जतिसुकै बेला पनि सजिलोसँग बनाउन मिल्ने आलुको अचार बनाउन लाग्छु। अब त्यसलाई चाहिने सामान, यो आलु लिएको छु मैले सानो सानो, 1 किलो जति छ। त्यसलाई चाहिने चाहिँ यो भुटेर पिनेर राखेको तिल, अनि यो भुटेको खुर्सानीको धुलो, अनि यो टिमुरको धुलो, यो पनि भुटेर पिनेको छ, अनि नुन 2 चम्चा जति छ सानो चम्चाले, अनि यो मेथीको दाना झान्नलाई त्यसमा हामी आफ्नो कायदा नेपालीहरूलाई मनपर्ने यो जिम्मु पनि राखेको छु, हिङ पनि राखेको छु, अनि 1 चम्चा जति बेसार, अनि यो भिँडे खुर्सानी, यो हरियो खुर्सानी यसमा आलुमा मिसाउने हो यो। अब म यो सर्सोको तेलमा झान्ने हो। अब म यो बनाउँदैछु। अब यसलाई उसिन्न बसाल्छु कुकरमा 2 सिटी लगाएर। मैले यो हरियो खुर्सानीहरू काटेर राखेँ यसरी, यो भिँडे खुर्सानीलाई पनि काटेँ। अब यो कागतीलाई चाहिँ निचोरेर राख्छु। ताछेर राखेँ सबै उसिनेको। अब यसलाई म दुई दुई फ्याक गरेर काटेर राख्छु। धेरै ठुलो छ भने 4 फ्याक, सानो छ भने 2 फ्याक। आफूलाई जस्तो साइज मनपर्छ त्यस्तै बनाउनु होला। यो आलुलाई यसरी काटेँ मैले दुई दुई फ्याक गरेर, सानो सानो आलु थियो। अब यसमा चाहिँ नि म यो नुन, भुटेको खुर्सानी, टिमुर हाल्छु। अनिखेरि यो अमिलो कागतीको रस हो दुईटा, अनि यो तिल भुटेर पिनेर राखेको। अब यसलाई छोडेर म अब झान्न जान्छु खुर्सानीहरू लिएर। यो तोरीको तेल हालेको छु मैले झान्नलाई। अब यो तातोस्। मेथी अलि अलि डढ्नुपर्छ, अलि कालो कालो भएको मिठो बास्ना पनि आउँछ, तितो पनि अलि हुँदैन। अब जिम्मु र हिङ, जिम्मु पनि रातो होस्। अब बेसार हाल्छु। अब यसपछि यो पहिले हरियो खुर्सानी आगो अलिकति कम गरेर त्यसपछि यो रातो भिँडे खुर्सानी, यो भिँडे खुर्सानी हाले पनि हुन्छ, मसँग रातो भएको भएर मैले रातो हालेको। अलिकति नुन हाल्छु म, यो बल्छ भनेर। अब भयो यो। अब आगो निभाइदिन्छु। अलिकति पानी हाल्छु।
यो धनियाँ हाल्छु, यो काटेर राखेको छु मैले। ल, यी मैले यस्तो कायदाको नेपाली आलुको अचार बनाएँ, भिँडे खुर्सानी हरियो खुर्सानी हालेर। यो साह्रै मिठो हुन्छ। हजुरहरू पनि खानु, अरूलाई पनि खुवाउनु, खाजामा भुजामा चाडपर्वमा यस्तोमा बनाएर खानु, साह्रै मिठो हुन्छ। ल नमस्कार हजुर, कमेन्ट चाहिँ गर्नुहोला, हामीलाई पनि भन्नुहोला कस्तो भयो के भयो, मिठो भयो कि भएन।